हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज हामी कुरा गर्नेवाला छौँ हिजो राति भएको लेगेन्स भर्सेस रियल म्याड्रिडको म्याच, जहाँ चाहिँ रियल म्याड्रिडले शानदार जित निकालेको छ। यो जित निकालेर खुसी नहुने कुरा नै भएन, जबकि रियल म्याड्रिडको म्याच जित सहितको भिडियो बनाउँदा अभियसली खुसी भइन्छ। तर यहाँ म जितेको खुसी भन्दा पनि यहाँ रियल म्याड्रिडका धेरै कुराहरू चाहिँ चेन्ज भएका छन्। जुन रियल म्याड्रिडका धेरै प्रब्लमहरू हामीले अगाडि चाहिँ निहालेका थियौँ, ती समस्यालाई चाहिँ राम्रो वेमा चाहिँ स्टार्ट गरेको थियो हिजोको म्याचमा र त्यो कारणले गर्दा म चाहिँ एकदमै खुसी छु। जुन चाहिँ हामी डिफेन्स लाइनमा स्ट्रगल गरिरहेको थियौँ, जुन चाहिँ हामी किलियन एम्बाप्पेको पोजिसन लिएर हामी धेरै चर्चा गरिरहेको थियौँ, जहाँ भिनिसियसले नम्बर 9 पोजिसन खेल्छ खेल्दैन भनेर हामी कुरा गरिरहेको थियौँ, ती सबै कुराहरू चाहिँ चेन्जेस पर्फेक्ट वेमा भएको छ। तर यो म्याच हाम्रो लागि नर्मल थियो, तर पनि कुनै पनि म्याच नर्मल त हुँदैन, तर पनि यो म्याच चाहिँ हाम्रो आउने अपकमिङ फिक्चरको लागि भन्दा यो म्याच चाहिँ नर्मल थियो। त्यो कारणले गर्दा अपकमिङ फिक्चरलाई भ्याउँछ भ्याउँदैन र यो म्याच कस्तो थियो भन्ने बारेमा यो भिडियोमा तपाईँहरूलाई चर्चा गराउनेछु। सबैभन्दा पहिला हामी फर्मेसनमा प्रवेश गरेर कुरा गरौँ र हिजोको स्टार्टिङ 11 हेर्ने हो भने धेरै नै चेन्ज छ पहिलाको कम्पेयरमा, जहाँ चाहिँ हामी किलियन एम्बाप्पेको पोजिसनलाई लिएर धेरै नै भिडियो पनि बनाइसकेका छौँ र धेरै नै समस्या पनि देखिरहेको थियौँ र किलियन एम्बाप्पे फ्लप हुनु, किलियन एम्बाप्पे नचल्नुको एउटा मेन रिजन पनि हामी चाहिँ उसको पोजिसन लिएर भनेका थियौँ। जुन कुरा चाहिँ हिजोको म्याचमा चाहिँ कार्लो एन्सेलोटीले जुन उसको नेचुरल पोजिसन हो त्यो चाहिँ दिएको थियो, सबैभन्दा बिग चेन्ज। र यो किलियन एम्बाप्पेलाई त्यो पोजिसन दिइसकेपछि भिनिसियस जुनियरले नम्बर 9 पोजिसन खेल्न सक्छ कि सक्दैन भन्ने एउटा ठुलो क्वेसन थियो। त्यो कुरा पनि भिनिसियस जुनियरले चाहिँ हिजोको म्याचमा गरेर देखाएको छ कि म चाहिँ नम्बर 9 खेल्न सक्छु है, किलियन एम्बाप्पेलाई त्यही पोजिसन दिँदा पनि म चाहिँ नम्बर 9लाई म धान्न सक्छु भन्ने टाइपको चाहिँ म्याच हिजोको म्याचमा देखायो, जुन कुरा चाहिँ मेरो लागि चाहिँ यो म्याचको सबैभन्दा पोजिटिभ पोइन्ट हो। र त्यसपछि हाम्रो बेलिङमको सेकेन्ड गोल हो, त्यसपछि किलियन एम्बाप्पेको 400 मिनट पछिको गोल, यिनीहरू त सबै भइहाले। अब हामी पोइन्ट टेबलमा पनि लगभग लगभग बार्सेलोनालाई चाहिँ टक्कर दिने टाइपको भइहाल्यौँ। हाम्रो हातमा एक म्याच अझ छँदैछ, त्यति हुँदा पनि अब हाम्रो म्याच 4 पोइन्टको ग्याप छ, यानि कि हामी त्यो म्याच पनि हामी निकाल्यौँ भने हामी 1 पोइन्ट मात्र ग्याप हुन्छ। त्यो कारणले गर्दा लालिगा एकदमै कम्पिटेटिभ हुनेछ, एकदमै बवाल हुनेछ, त्यो छुट्टै कुरा भइहाल्यो। तर हिजोको म्याचको कुरा चाहिँ जुन हामी डिफेन्स लाइनमा स्ट्रगल गरिरहेको थियौँ, जुन डिफेन्स लाइनमा एउटा सुधारात्मक देखियो, जुन नयाँ प्लेयरलाई चान्स दिँदा पनि नयाँ प्लेयरले पनि राम्रो तरिकाले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो आउने अपकमिङ फिक्चर लिभरपुलसँग चाहिँ कतै गर्न सक्छ, केही कुरा चाहिँ देखाउन सक्छ भन्ने तरिकाको एउटा भाइब्स दिएको थियो हिजोको म्याचले। र सबैभन्दा पहिला हामी कुरा गरौँ हिजोको स्टार्टिङ 11मा के के चेन्ज थियो। र सबैभन्दा पहिला मैले किलियन एम्बाप्पे र भिनिसियसको कहानी भनिहालेँ। त्यसपछि अर्को भनेको आर्दा गुलरलाई चान्स दिनुपर्छ भनेर भनेका थियौँ र आर्दा गुलरले कन्ट्रीमा पनि आफ्नो कन्ट्रिब्युट कति दिएछ सबैलाई हामी अवगत नै छ। त्यसपछि हिजोको म्याचमा कुरा गर्नुहुन्छ भने त्यो प्लेयरले क्रिएटिभ प्ले मेकरको रोल यति बवाल खेल्दै थियो, कुरा नै छोड्दैन है। र एउटा एसिस्ट त आयो आयो, जुन त्यो प्लेयरले जुन जुन तर्फबाट आफ्नो टार्गेट दिनुपर्ने थियो, जहाँ जहाँ बल डेलिभरी गर्नुपर्ने थियो, जहाँ जहाँ ऊ पुग्नुपर्ने थियो, पुरै कभर गरेको थियो। उसको प्रोफाइल ल हेरौँ न, उसको ओभरअल प्रोफाइल हेर्नुहुन्छ भने हेर्नुहोस्, 1 2 3 4 5, 5 सट हानेको छ, 5 सटै डिफ्रेन्ट वेमा हानेको छ र राम्रो तरिकाले खेल्यो, कभरेज सबै एकदम बवाल थियो। र त्यो कारणले गर्दा पनि हामी आर्दा गुलरलाई चाहिँ चान्स दिनुपर्छ, जुन क्रिएटिभ प्लेमेकरको रोल खेल्न सक्छ भनेको थियौँ, हिजोको म्याचमा बवाल खेलायो। त्यसपछि राइट विङको तर्फबाट भालभर्दे र त्यसको कम्बिनेसन पनि अति बवाल मिलेको थियो है। त्यसपछि अर्को भनेको हाम्रो सेबोलसले हिजोको मिडफिल्डरको रोलको कुरा गर्नुहुन्छ नि कामाभिङ्गाभन्दा बेटर खेलेको थियो। तपाईँ रेटिङ हेरेर पनि थाहा पाउनुहुन्छ, तर उसले हिजोको म्याचमा पनि साँच्ची नै बवाल नै खेलेको थियो। त्यसपछि अब डिफेन्स लाइनको कुरा गरौँ, सबैभन्दा मेन कन्सर्न रहेको अभियसली तपाईँहरूलाई थाहै छ, इडर मिलिटाउ हाम्रो इन्जोर्ड छ, त्यसपछि हाम्रो लुकस भास्केज इन्जोर्ड छ, कार्भाहाल इन्जोर्ड छ, अलाबा ब्याक भएको छैन भनेपछि हामी डिफेन्समा निकै नै स्ट्रगल गरिरहेको थियौँ। त्यो कारणले गर्दा डिफेन्समा चाहिँ अब राहुल एसेन्सियोलाई चाहिँ ल्याएको छ, जुन डेब्यू म्याचमा चाहिँ अभियसली एसिस्ट गराएको थियो। अब एउटा म्याचले मात्र सबै थोक गर्छ भन्ने त थिएन नि त, तर यो म्याचमा राहुल एसेन्सियोले यस्तो ब्रिलियन्ट खेल्दैछ कुरै छोडिदिनु। जस्तै हाम्रो अहिलेको रियल म्याड्रिडको रुडिगा बवाल प्लेयर हो, तर रुडिगाको कम्पेयरमा लगभग तपाईँको 0.3 मात्र उसको रेटिङ कम छ, यानि कि उसले रुडिगाको कम्पेयर लगभग लगभग एभरेजमा गेम खेल्यो भन्ने कुरा बुझ्नुहोस् होइन। र यो कुराबाट हामी बुझ्न सक्छौँ कि डिफेन्स लाइनमा पनि अब चाहिँ राहुल एसेन्सियोले पनि धान्न सक्छ है भन्ने कुरा चाहिँ हामीले सोच्न सक्छौँ। त्यो त अब बिग म्याच जुन चाहिँ लिभरपुलसँग खेलिसकेपछि हेरौँला, तर त्योभन्दा पहिला चाहिँ त्यो चाहिँ सोच्न पायो। त्यसपछि फ्रेङ्क गार्सिया चाहिँ अभियसली हाम्रो मेन्डी पनि छ यहाँ चाहिँ यो पोजिसनको लागि अहिले हामी कभर अप गर्न सक्नेछौँ र सबैभन्दा हामीलाई बिग कन्सर्न चाहिँ यतापट्टिको थियो र यो दुईवटा चाहिँ मजाले चाहिँ भएको छ है। र त्यसपछि अब हिजोको म्याचमा ओभरअल रूपमा ऊ त यही नै थियो। त्यसपछि चेन्जेस हेरौँ र हाम्रो ब्राहिम डियाजलाई चाहिँ हाम्रो आर्दा गुलरको ठाउँमा ल्याइएको थियो। त्यसपछि लुका मोड्रिचलाई हालियो र एन्ड्रिकलाई तिनजनालाई चाहिँ चान्स दिएको थियो र यति नै जनाले चाहिँ जे होस् हाफ पछाडि पनि राम्रै खेल्न पाए र ओभरअल रूपमा हिजोको फर्मेसनमा यति नै चेन्ज थियो। यो त भयो फर्मेसनमा चेन्ज र ओभरअल रूपमा हामीले चाहिँ म्याच हेर्दाखेरि चाहिँ कस्तो भाइब्स भइरहेको थियो त्यो कुरा बुझौँ। र सबैभन्दा पहिला चाहिँ म्याच सुरुवात भएको थियो र पहिल्यैदेखि म्याच हिजोको म्याचमा बल कन्ट्रोल देखेर एभ्रिथिङ पर्फेक्ट थियो, किनकि हामी जुन रियल म्याड्रिडको म्याचबाट फ्रस्ट्रेटिङ भइरहेको थियो योभन्दा पहिलाको प्रिभियस म्याचमा, जुन अस्तिको म्याचमा रिदम पक्रियो, त्यसपछि चाहिँ यो म्याचमा जुन रिदम देख्न पाइयो त्यो कुराले गर्दा अभियसली हामी खुसी थियौँ। त्यसपछि जुन किलियन एम्बापेको 400 मिनटपछिको गोल देख्न पाउँदा त अभियसली खुसी भइहालिन्छ, जुन चाहिँ 400 मिनटसम्म चाहिँ उसँग गोलको भोक थियो, उसलाई एउटा बुस्टर टाइपको गोल चाहिएको थियो, त्यो कारणले गर्दा पनि किलियन एम्बापेलाई गोल चाहिएको थियो, जुन गोल पुरा भएर चाहिँ हामी खुसी भयौँ भनौँ। त्यसपछि अर्को सेकेन्ड कुरा भन्दाखेरि फेडे भालभर्देले चाहिँ एउटा क्याप्टेन भयो, जुन कुरा चाहिँ मैले अबको फ्युचर क्याप्टेन फेडे भालभर्दे नै हुन्छ भनेर भनेको थिएँ। क्याप्टेनको भूमिका हुन्छ नि छुट्टै नै हुन्छ क्या, तपाईँले जब क्याप्टेन पाउँछ, जस्तै मैले राफिनियालाई एउटा बार्सेलोनाले चाहिँ क्याप्टेन दिइसकेपछि एउटा डोज दियो जस्तै नै भइरहेको छ, उसले चाहिँ पुरै कम्प्लिट चाहिँ एउटा आफ्नो नैतिक व्यवहारमा चाहिँ एउटा चेन्ज ल्याइरहेको छ भनेको थिएँ, त्यस्तै चाहिँ फेडे भालभर्देले पनि गर्यो। हिजोको सेकेन्ड गोल जुन तपाईँ आर्दा गुलर र फेडे भालभर्देको एउटा कम्युनिकेसन हेर्नुहुन्छ, उनीहरूले एउटा चान्स यस्तो राम्रो तरिकाले कम्युनिकेसन गरेर फिनिस हान्छ नि, त्यो देखेर तपाईँ फेडे भालभर्देको फ्यान हुनुहुन्छ क्या। फेडे भालभर्देको लङ रेन्जको गोल त हामीले देखेका छौँ, अस्ति भर्खरै उरुग्वेको म्याचमा पनि उसले गरेको थियो र योभन्दा पहिलाको पनि हामी आउट अफ the बक्सबाट उसले स्टनिङ सट अति बबाल हान्छ त्यो कुरा पनि देखाएको थियौँ। तर फ्री किकबाट यस्तो कोण च्यापेर हान्न निकै गाह्रो हुन्छ, जुन कुरा चाहिँ फेडे भालभर्देले हिजोको म्याचमा देखायो। त्यसपछि लेफ्ट ब्याकमा हाम्रो मेन कन्सर्न थियो, त्यो कुरा चाहिँ फेडे भालभर्देले चाहिँ हान्न सक्छ है, अब लेफ्ट ब्याकको लागि हामी चिन्ता गर्नु पर्दैन भन्ने टाइपको एउटा भाइब्स पनि फेडे भालभर्देबाट आएको थियो। त्यसपछि हाम्रो थर्ड गोल जुड बेलिङमले गरेका थिए, तर जुड बेलिङमले अभियसली यो सिजनको सेकेन्ड गोल हो, त्यो कुराले गर्दा हामी खुसी हुन्छौँ। जुड बेलिङमको लागि एकदमै बेस्ट हो र जुड बेलिङमको प्रदर्शन वाइज पनि हिजोको म्याचमा पर्फेक्ट नै थियो। तर यो गोल हुनमा ब्राहिम डियाज जसै आर्दा गुलरको रोटेसनमा चाहिँ ल्याइएको थियो, जुन ब्राहिम डियाजले यस्तो पर्फेक्ट वेमा चाहिँ टर्न भएर बल हान्छ नि, तब जब प्लेयर चाहिँ रोटेट हुन्छ अथवा प्लेयर टर्न हुन्छ नि, बल कन्ट्रोलमा हुँदैन र त्यस्तो पर्फेक्सन टाइपको चाहिँ सर्ट जाँदैन। तर हिजो ब्राहिम डियाजले त्यो जुन रोटेसन भएर अथवा टर्न भएर बल हान्छ नि, त्यो पर्फेक्ट हुन्छ, त्यो बल पर्फेक्ट भएर चाहिँ डिफेन्समा चाहिँ डिफ्लेक्ट भएर चाहिँ क्रस बारमा लाग्छ, त्यसपछि चाहिँ जुड बेलिङमको हेडबाट यो गोल हुन्छ। र हाम्रो गोलको कहानी त यति नै थियो। जुन चाहिँ आर्दा गुलरले एउटा इम्प्याक्ट देखाएको थियो हिजोको म्याचमा, त्यो तारिफ योग्य नै छ। त्यसपछि हाम्रो सेबुलोस जुन चाहिँ मिडफिल्डरको कुरा अघि पनि गरिहालेँ र हिजोको म्याचको ओभरअल रूपमा कहानी यही नै थियो। र हिजोको म्याच तपाईँलाई पर्सनल्ली रूपमा कस्तो लाग्यो र लिभरपुलसँग यो म्याच हेरिसकेपछि जिल्ला जस्तो लाग्छ कि लाग्दैन त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै फुटबल सम्बन्धी गफगाफ सुन्न मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियो ल्याउने बाचाको साथ अहिलेलाई छुटिन्छु। तपाईँको साथी निराजन। जय फुटबल, जय हाला माड्रिड। Thank you.